दादा र म हामी चौरस्ता जाँदैछौँ।
गुड मर्निङ, शुभ बिहान।
देख्नुहुँदैछ भाइहरू है, बिहानको प्र्याक्टिस आइपुग्नु भएको छ।
3 मिनट ज्यादा लाग्यो।
होस् फुपू ब्रो, अरे अन्त ठिक छ भाइ? ल राम्रो हुँदैछ प्र्याक्टिस है एकदम। ल
हामी चाहिँ चौरस्ताबाट यहाँ सुनार बस्ती आइपुग्न आँटेको छौँ।
सन्डे चाहिँ अब यहाँ सन्डे चाहिँ
एउटा फोटो खिचौँ न यत्तिकै।
हुन्छ
के अरे म्याराथन हुँदो रहेछ दार्जिलिङमा है, 21 10 5 होइन, 21 10 5 3 kilometre.
हजुर 3 Hello good morning guys, नमस्कार, शुभ बिहानी, साथै जोजोलप्पा सम्पूर्णमा है। र आज चाहिँ 13 तारिक 7 महिना 2025 र आज चाहिँ अब डेली चाहिँ मर्निङ रन गर्दै आज आइतबारको दिन र आज चाहिँ म घुमसम्म पुगेर फिर्ने प्रयास गर्छु है गाइस। र बिचमा तपाईँहरूलाई केही झलकहरू देखाउने कोसिस गर्छु, हेर्दै गर्नुहोस्। र आज 13 तारिक 7 महिना 2025 र आज चाहिँ आदिकवि भानुभक्तज्यूको 211औं जन्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना सबैलाई। र आज चाहिँ हेर्नुहोस् है गाइस, मौसम पनि राम्रो भइरहेको छ है। र अब आज चाहिँ म यहाँ सुकियादेखि घुमतर्फ जानेछु बिहानको मर्निङ रन गर्दै, र तपाईँहरूलाई बिचमा म केही दृश्यहरू देखाउने कोसिस गर्छु है गाइस, हेर्दै गर्नुहोस् है। अहिले हाम्रो यो सुकियाको बिहानको मौसम चाहिँ यतिको देख्न सक्नुहुन्छ गाइस। दिन मजाको भइरहेको छ, पानी परेको छैन, सबभन्दा ठुलो कुरो चाहिँ। र बेला बेला म तपाईँहरूलाई केही झलकहरू देखाउने प्रयास गर्छु है गाइस, र हेर्दै गर्नुहोस्। र मसँग जोरबङ्गलादेखि जोइन हुनुहुन्छ हाम्रो यसन दादा पनि। त्यहाँदेखि हामी सुकिया फर्किने विचार गरेको थियौँ, तर नभएर आज हामी दार्जिलिङतर्फ लाग्नेछौँ है गाइस। र अहिले म लेप्चा जगत नजिक आइपुगिसकेको छु गाइस, हेर्नुहोस् है। अब लेप्चा जगत पार हुन आँटेको छ गाइस। मर्निङ रे, मर्निङ, मर्निङ रे। यो चाहिँ हो लेप्चा जगत र अहिले मैले पार गर्दैछु है गाइस। र गाइस अहिले चाहिँ म चटेधुरा आइपुग्न आँटिसकेको छु र अहिले सुकियादेखि उकालो आएको र अब चाहिँ म घुमसम्म पुगेर फिर्ने छु है गाइस। अब चाहिँ यो चटेधुराको माथिपट्टि आइपुगिसकेको छु फर्स्ट घरको त्यहाँ, हेर्दै गर्नुहोस् है। चटेधुरा आइपुगिसक्यो है गाइस, देख्न सक्नुहुन्छ।
अहिले चाहिँ अब यहाँ चटाइधुरा पार गर्दैछु है गाइस म। अब चाहिँ चटाइधुरा पार भयो है गाइस। अहिले चाहिँ पुङ फाटक क्रस भइसक्यो है गाइस, हेर्नुहोस्। पुङ फाटक क्रस गरेर गुम्बाको छेउ आइपुगिसकेको छु गाइस। र अब चाहिँ गुम्बा पनि क्रस भइसक्यो है गाइस, देख्न सक्नुहुन्छ। र गाइस अहिले म पुसुङलिङ फाटक क्रस गर्नु आँटिसकेको छु है। यो चाहिँ पुसुङलिङ फाटक। ए अब यो क्रस गरेर म घुमतर्फ जाँदैछु है गाइस, हेर्नुहोस्। र अहिले चाहिँ म घुम चेकपोस्टको छेउमा पुगिसकेको छु गाइस, हेर्नुहोस्। र अहिले चाहिँ म यहाँ घुम चेकपोस्ट पार गर्दैछु है गाइस, देख्न सक्नुहुन्छ। यता चाहिँ बिजनबारी जान सक्नुहुन्छ।
र गाइज बिहान म दौडेर जाँदाखेरि मैले एउटा यो बोर्ड देखेँ, निशुल्क होमियोप्याथिक उपचार घुम सुकिया रोड अवस्थित SPYM सेन्टरमा। होमियोपैथी प्रक्रियाद्वारा सामान्य रोगहरू जस्तै छाला रोग, वात, कब्ज, हर्ष, किडनी स्टोन, स्त्री रोग साथै पुरानो अनि सामान्य बिमारहरूको उपचार गरिन्छ। सम्पर्क गर्ने समय सोमबारदेखि शुक्रबारसम्म बिहान 11:30 देखि लिएर 3 बजेसम्म रहेछ गाइज। र उहाँहरूको सम्पर्क नम्बर पनि दिनुभएको रहेछ। उहाँहरूको सम्पर्क नम्बर पनि यही बोर्डमा लेखेको छ है गाइज। यदि कसैलाई जरुरत परे ओरेमा यो नम्बरहरूमा सम्पर्क गर्नुहोस् है तपाईहरु।
र गाइस अहिले चाहिँ म सुके पोखरीदेखि घुम रेलवे स्टेसनसम्म आइपुगिसकेको छु बिहान मर्निङ रन गर्दै गाइस। र देख्नुहुन्छ यो चाहिँ अहिले बिहानको घुम रेलवे स्टेसनको दृश्य हो गाइस, हेर्नुहोस् है। र अब यहाँदेखि फर्केर म फेरि सुकियातर्फै जानेछु है गाइस, हेर्नुहोस्।
र गाइज आज चाहिँ म घुमसम्म जाने विचार गरेको थिएँ है, तर फेरि यसो कुद्दै जाँदाखेरि फेरि प्लान चेन्ज भयो र चेन्ज भएकोले गर्दा चाहिँ घुमदेखि रिटर्न भएर सुकियातर्फ नगएर म फेरि चौरस्तातर्फ जाने विचार गरेँ है। र हाम्रो यशवन्त दादा र म चाहिँ घुमदेखि उता दार्जिलिङ चौरस्तासम्म पुगेर त्यहाँपछि चाहिँ फिर्नेछौँ है गाइज। हेर्दै गर्नुहोस् केही झलकहरू।
ल यी दादा र म हामी चौरस्ता जाँदैछौँ।
ल गुड मर्निङ, शुभ बिहानी। आज बिहानको रनिङ चाहिँ हामी चाहिँ यता जोरबङ्गलाको चौरस्ता, भाइ चाहिँ सुकेबाट आएको छ है। अब हामी चाहिँ यहाँबाट चौरस्ता गएर फेरि म चाहिँ रिटर्न जोरबङ्गला बस्छु है। भाइ चाहिँ फेरि सुके नै फर्किन्छ।
हजुर। र गाइज अहिले चाहिँ हामी यहाँनिर चौरस्ता आइपुगिसकेको छौँ है सुकियादेखि। र हाम्रो दादा पनि जोरबङ भन्छ।
गुड मर्निङ गाइज। जोरबङ्गलादेखिको हामी चाहिँ अब यहाँ चौरस्तासम्म आयौँ। हाम्रो सुर्दी भाइ चाहिँ सुकियाबाट जोरबङ्गला आउनुभएको थियो। त्यहाँबाट आज चाहिँ मैले एकदमै सर्ट रन कुदेँ, किनभने हिजो अलिकति बेसी कुदेर थोडा इन्जुर छु, त्यही कारण आज कम्ती कुदेँ। भाइको चाहिँ मोटामोटी आज तपाईँको हुन्छ होला 30-35 किलोमिटर जस्तो। भाइसँग कुद्नु एकदमै मजा आयो। आज भानु जयन्तीको दिनमा हामीले चौरस्तामा भानुभक्त आचार्यको कम्ती दर्शन पनि गर्ने मौका पायौँ र हामी यहाँ अगाडि छौँ, तपाईँले देखिराख्नु भएको छ हामी चौरस्तामा छौँ। अब यहाँबाट एकछिन रेस्ट गरेर फेरि भाइ कुद्दै कुद्दै सुके जानुहुन्छ, म चाहिँ घुमसक जान्छु गाइज।
हजुर, हेर्दै गर्नुहोस् है गाइज। आज चाहिँ हामी दुईजना दाजुभाइ यहाँ चौरस्ता आइपुगेर अब एकछिन रेस्ट गरिवरी फेरि फिर्केर सुकियातर्फ लाग्नेछौँ है गाइज। देख्न सक्नुहुन्छ है। मौसम चाहिँ यहाँनिर चौरस्ताको यतिको देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् है।
अति नै राम्रो दृश्य देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो चौरस्ता देख्नुहुँदैछ हाम्रो भाइहरू है। बिहानको प्र्याक्टिस कम्प्लिट गरिवरी अहिले यहाँ आइपुग्नु भएको छ।
तिमीलाई म 3 मिनट ज्यादा लाग्यो।
होस् फुपू ब्रो, अरे अन्त ठिक छ भाइ?
हामीले त
ल राम्रो हुँदैछ प्र्याक्टिस है एकदम। ल है, आजको हल्का लङ रन है।
34 मलाई थाहा भयो, मैले पनि यहाँ घडी हेरेँ, मैले थाहा पाइहालेँ।
ल भाइ अब के छ है,
होइन, म त जोरबङ्गला
यहाँबाट उयो
भेट्दै गरौँ। अब बिस्तारै लाग्छु म।
बिस्तारै बिदा गरी ल, अब तेन्जिङमा भेटौँ।
ल है, अनि अब फेरि तेन्जिङमा भेटौँ भाइ। ल भाइ एकदम एकदम भेटौँ न, केही छैन है। ल ल ल ल भाइ फेरि भेटौँ है। ल लाग्यो ल आजलाई। ल है, ल फु भाइ। ल अब हामी चाहिँ यहाँ सुकियातर्फ लाग्दैछौँ है।
अब जाउँ अब।
अब यहाँ चौरस्तादेखि
हेलो सबैलाई, अब हामी चाहिँ यहाँ चौरस्तामा आएको थियौँ एकछिन रेस्ट गरेर। अब यहाँबाट चाहिँ हामी चाहिँ, म चाहिँ जोरबङ्गलामा बस्छु, भाइ चाहिँ डाइरेक्ट यहाँबाट सुकिया जान्छ। भाइको मोटामोटी 40 किलोमिटर जस्तो हुने रहेछ आज है भाइ। त्यही भएर
मोटामोटी हजुर त्यही 35-36 पुग्छ होला दादा।
35-36 यता 40 पुग्छ होला तिम्रो है।
हजुर हजुर हजुर
ल गाइस बाई।
हजुर। यो पर देख्नु भएको चाहिँ जोरबङ्गला है गाइस। यो चाहिँ गाइस यो अगाडि देख्दै गर्नुभएको चाहिँ जोरबङ्गलाको भ्यू है गाइस, देख्न सक्नुहुन्छ है। र आज मौसम पनि अत्यन्तै सुन्दर भइरहेको छ गाइस। र हामी चाहिँ अहिले फर्किँदैछु, आलुबारी पार भइसकेको छौँ गाइस। र अब एकछिनमा जोरबङ्गला पुग्नेछौँ है गाइस।
त्यो चौरस्ताबाट यहाँ सुनार बस्ती आइपुग्नु आँटेको छौँ। आज दिन पनि एकदमै राम्रो छ, तपाईँले देख्नुहुँदैछ यता जोरबङ्गलाको नजारा है। र यो हामी सुनार बस्ती आइपुगेर अब पुग्नेवाला छौँ गुम्बा गाउँबाट। एकदमै मजा आउँदैछ भाइसँग कुद्नु। भाइ तिमीलाई कस्तो लागिरहेको छ आज?
एकदम दामी दादा, दिनले पनि भयङ्कर साथ दियो।
दिनले पनि साथ दिएको छ है।
हजुर हो नि, हजुर हजुर एकदम हो नि दादा।
यसरी दाजुभाइ सधैँभरि कुद्नु पाऊँ है भाइ, आउँदो दिनहरूमा पनि। ल भाइ, यता हाम्रो भाइलाई त सायद अब तपाईँहरूले यसो चिन्नै भएको होला, सायद नचिन्ने कम्ती होला।
हजुर हजुर हुन्छ दादा।
दार्जिलिङको भाइ एउटा सुदीप प्रधान सुके बस्नुहुन्छ उहाँ चाहिँ एकदमै राम्रो रनर हुनुहुन्छ है, कति जग्गा विनर भएर आउनु भएको। भाइले अझै पनि मैले हिजो पनि सधैँ पनि भन्छु, भाइले अब अझै धेरै धेरै प्रगति गर्नु, जिन्दगीमा अघि बढ्नु है भाइ।
हजुर
भाइलाई धेरै धेरै शुभकामना छ भाइ।
हो नि, त्यही त दादाहरूको आशीर्वाद, मेरो कोसिस है जारी नै छ, त्यही पाराले। हस् त गाइस।
हुन्छ भाइ,
आमा अन्त के छौ? ठिकै छ, बढिया छ, हुँदैछ प्र्याक्टिस।
सुखेबाट आइसकेको छ।
अनि अब फर्किँदैछौँ हामी हल्का यसो भयो।
चौरस्ता खेल्यो?
चौरस्ता खालि पुगेँ मात्रै, पुग्यो अरे त्यहाँदेखि उता गरेँ। अनि ठिकै छ, ठिकै छ, हजुर ठिकै छ। हजुर अब हामी यहाँदेखि छुट्दैछौँ है
आमामा सुदीपहरू निकै भइसक्यो होला हाम्रो भर्खर 7 त भयो। तर अस्ति उठायो भने
ठिक छ, आज लङ 21
हल्का।
राम्रो बिहारकोहरू क्या हो,
अब एकदम एकदम गिभअप त गर्नै हुँदैन
Never give up.
मोटिभेटेड पुरै रनरहरू भेट भयो आलुबारीको रोडमा है।
नि हौ है, जति सक्दो। अनि आज यसो रोडमा साथीभाइसँग
We should motivate each other.
42 कुद्ने केटाहरू
हल्का भेटघाट।
Each one of us is
भेट भयो।
अनि ल फेरि गर्दै गरौँ है,
very strong. Keep it up, keep running.
तर सुदीप राम्रो नि यसरी कुदेको, घटेर हेरेको थिएँ मैले।
अब भेट्नुपर्छ है। भेटौँ है आजलाई अब यति है। ल
अब तिमी र म उता चौरस्तामा भेट भएको भए राम्रो हुन्थ्यो।
Keep working hard.
सन्डे चाहिँ अब यहाँ सन्डे चाहिँ
एउटा फोटो पनि खिचौँ न यत्तिकै।
हुन्छ
के अरे म्याराथन हुँदो रहेछ दार्जिलिङमा है, 21 10 5 होइन, 21 10 5 3 किलोमिटर।
हजुर 3
तर रेजिस्ट्रेसन फी त बहुत ज्यादा भयो है।
हजुर हो नि, त्यसलाई अलिकति कम्ती गरिदिनु भएको भए चाहिँ अति नै राम्रो हुन्थ्यो अघि।
रेजिस्ट्रेसन 600 हो, 600 राम्रो हुन्थ्यो,
हाम्रो सुझाव चाहिँ त्यही थियो।
एकदमै बेसी भयो है,
हजुर
बेसी भयो नि।
किनभने कति स्टुडेन्ट भाइहरू छ, कतिहरू अब एकदमै कोही कोही घरबाट एउटै घरबाट 3जना कुद्नेहरू छ, केहरू छ हो। यसको लागि चाहिँ कम्ती पनि यो जुनै पनि म्याराथन गराउँछ त्यो कमिटीले अलिकति छ नि प्राइस चाहिँ टप 10 राखिदिएको चाहिँ यति राम्रो हुन्थ्यो। किनभने अब हेर्नुहोस्, अब बाहिरको जस्तै यहाँ अब लोकल म्याराथन हुन्छ, त्यसमा चाहिँ बाहिरकोहरू आउँछ, हाफसीहरू आउँछ, पैसाको लागि कति अब कुद्छ। तर हामी चाहिँ आफ्नै गाउँ आफ्नै ठाउँको म्याराथनमा चाहिँ अलिकति अब कति कन्डिसन त्यस्तै हुन्छ घरको, कति 600 रुपियाँ भनेको एउटा मिस्त्री काम गर्नेले पनि बिहानदेखि बेलुकासम्म कमाउनु पर्छ हो। त्यो कारणले यो एकदमै बेसी भयो, यो एकदमै कम्ती गर्नु पर्थ्यो है। त अब यो पालि त भइहाल्यो।
रेजिस्ट्रेसन
नेक्स्ट इयर चाहिँ तपाईँले जति पनि म्याराथन गर्नुहुँदैछ, जस्तै दैलामा यो छ नि म्याराथन, यसमा चाहिँ तेन्जिङले गराएको होइन यो, अन्त यो अलिकति कम्ती गराएर अलिकति म्याराथनमा छ नि अलिकति 200सम्म राखेको ठिकै हुन्थ्यो होइन, रिजनेबल
रिजनेबल एउटा।
200हरू त सबै अब गर्थ्यो।
हुन्थ्यो। यसमा चाहिँ सबले कुद्नु पाउँथ्यो, भाग लिनु पाउँथ्यो हाम्रो।
600 500 300हरू ज्यादा भयो।
हजुर, यो एकदमै बेसी भयो हो। यो 600 भयो भने चाहिँ अलिक कम्ती भए चाहिँ राम्रो हुन्थ्यो है, सबले चान्सेस पाउँथ्यो यहाँको भाइ बहिनीहरू।
अन्त
रेजिस्ट्रेसन चाहिँ हाई भएको जस्तो लाग्यो हामीले देख्दा पनि है।
अलिकति हाई भयो, 200 100 बहुत थियो।
200
अलिकति कम्ती गरिदिनु भएको भए चाहिँ अति नै राम्रो हुन्थ्यो है।
होइन। यसमा अब यो
अलिकति राखिदिएको भए चाहिँ कति हाम्रो यहाँ लोकल भाइ बहिनीले पनि रेजिस्ट्रेसन कतिले चाहिँ अब रेजिस्ट्रेसन गर्नु नसकेर हजुर कम गरेको भए चाहिँ सबले एउटा मौका पाउँथ्यो है, हाम्रो गाउँठाउँमा भएको सबले भाग लिन्थ्यो जस्तो लाग्छ।
होइन, प्राइज मनी नराखे पनि अब रेजिस्ट्रेसन फीलाई अलिकति कम गर्नुपर्ने थियो, कम गरेको भए मजा आउँछ।
कम्ती गरिदिनु भएको भए चाहिँ अति नै राम्रो हुन्थ्यो है। र आउने दिनमा भयो भने अलिकति कोसिस गरेर हुन्छ, के गरेर हुन्छ, अलिकति कम्ती चाहिँ गरिदिने कोसिस गरिदिनुहोस् है। हामी दिन्छ सल्लाह त्यही नै छ तपाईँहरू माझ। हुन त अब अर्गनाइज गर्नु कुनै पनि सजिलो त छैन है, अर्गनाइज गर्नु पनि साह्रै छ है हजुर।
अर्गनाइज गर्नु पनि साह्रै छ ठुलो इभेन्ट हो कि।
तर पनि अलिकति एमाउन्ट कम्ती राखिदिनु भएको भए चाहिँ पार्टिसिपेन्ट पनि निकै मात्रामा बढेर जान्थ्यो होला है। र अहिले अब यही रेजिस्ट्रेसनमा पनि हुनु त के अरे पार्टिसिपेन्टहरू त निकै नै होला, तरै पनि अलिकति कम्ती गरिदिनु भयो भने चाहिँ अब भाइ बहिनीदेखि लिएर हरेक कुरालाई बहुत सानोभन्दा सानो उयोहरू पनि ट्राई गर्नु सक्थ्यो, कुद्नु सके पनि नसके पनि यसो पार्टिसिपेट गरौँ भन्ने चाहिँ बुझ्नु सकिन्थ्यो है। हवस् त गाइज, हाम्रो चाहिँ अब सल्लाह त्यति नै हो है, हामीले भन्न चाहेको चाहिँ। हवस् त गाइज, बाई।
ज्यादै भयो।
आज चौरस्ता जाँदाखेरि यता आलुबारीको रोड भएर गएँ र फर्किँदा पनि आलुबारीको रोड भएर फर्केको छु है गाइज। र गाइज अहिले चाहिँ म घुम पार गरिसकेको छु है। र अहिले सुकिया लाग्दैछु, घुम पार गरेर सुकियापट्टि जाँदैछु है गाइज। र गाइज अहिले चाहिँ म पुसुङगङ फाटक आइपुगिसकेको छु है, यहाँ देख्न सक्नुहुन्छ है। र सुकियातर्फ जाँदैछु। र गाइज बिहानको नजराना चाहिँ यत्तिको देख्न सक्नुहुन्छ है गाइज, यहाँको हेर्नुहोस्। र गाइज सुकिया चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अहिले सुकियाको मौसम पनि एकदमै राम्रो भइरहेको छ है गाइज, हेर्नुहोस् त। अहिले चाहिँ म पुबुङ फाटक गुम्बाको छेउतिर आइपुगिसकेको छु र अब चाहिँ म सुकियासम्म पुगेर फिनिस गर्नेछु है गाइज। हेर्नुहोस् गाइज, अगाडिको भ्यू चाहिँ अहिले यतिको देख्न सक्नुहुन्छ। र पुबुङ फाटक छेउदेखि सुकियाको नजराना पनि एकदम दामी देख्छ है गाइज। आज दिन पनि मजाले खुलेको छ, यतिको पानी परेन, त्यही नै काफी हो हाम्रो लागि त। देख्न सक्नुहुन्छ गाइज। अब यहाँनिर म गुम्बाको छेउमा आइपुगिसकेँ र आज चाहिँ चौरस्ता गएको थिएँ र चौरस्तादेखि अहिले म फिर्किँदैछु सुकियातर्फ गाइज। हेर्नुहोस् है, यो चाहिँ पुबुङ फाटकको गुम्बा हो। गुम्बाको भ्यू है गाइज, पुबुङ फाटकको भ्यू चाहिँ देख्नुहुन्छ गाइस। लेप्चा जगतको अहिले म लेप्चा जगत आइपुगिसकेको छु है गाइस। र अब यहाँदेखि सुकिया 4 किलोमिटर मोटामोटी मात्रै छ है गाइस। हेर्नुहोस् है, यहाँ बिहानको भ्यू चाहिँ अहिले यतिको देख्न सक्नुहुन्छ। अहिले चौरस्ता सुकियादेखि म चौरस्ता पुगेर चौरस्तादेखि फेरि सुकिया आइपुगिसकेको छु गाइस। र आज चाहिँ यहाँनिर भानु जयन्तीको उत्सव मनाउँदै हाम्रो स्कुलले भाइ बहिनीहरू प्रोग्राम गर्दैछ र म त्यसको भिडियो पनि केही लिँदैछु है गाइस।
नमस्ते सबैजनालाई है। विशेष भाइको चाहिँ च्यानल छ है, तपाईँहरू सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है।
ए, भिडियो गरेको?
भाइ चाहिँ एउटा म्याराथन धावक हुनुहुन्छ है। हालैमा मात्रै लाभा टु कालिम्पोङ उहाँले प्रथम भएर यो एन्टायर सुकियालाई चाहिँ प्रमोट गर्नुभएको छ है। भविष्यमा उहाँको उज्जवल भविष्य चाहिँ म लुत्रीमा पनि चाहन्छु। बाई।
Thank you.